Cheers. अनि सक्यो हजुरको बुक पढेर?
होइन, अलिअलि पढिरह अनि यहाँ बसेर यस्तै अलिकति सोचिरहेको यो र त्यसको बारेमा। तर के भनेको छ भने मान्छेले जुन हाम्रो भावना हुन्छ नि, फर इक्जाम्पल मान्छेको चाहिँ नि anger, lust, envy, ego, jealousy, होइन, रिस, काम वासना या अहमता या ईर्षा, यी चाहिँ नि व्यक्तिले, कुनै पनि मानिसले चाहिँ नि जरोबाट यी भावनाहरूलाई उखालेर भाग्न सक्दैन। चाहे तपाईँ सन्त हुनुहोस्, विद्वान हुनुहोस् या साधारण व्यक्ति हुनुहोस्, यसले चाहिँ कहीँ न कहीँ भूमिका खेलि नै रहेको हुन्छ अरे। तर हरेक व्यक्तिले चाहिँ नि आफूलाई कसरी सञ्चालन गरेको छ, यसलाई कसरी नियन्त्रण गरेको छ भन्नेमा चाहिँ नि भर पर्छ अरे, होइन। वान। अनि अर्को चाहिँ नि इन्ट्रेस्टिङ के लाग्यो भने जसरी हामी भन्छौँ नि कि हरेक व्यक्तिमा काइन्डनेस हुनुपर्छ, होइन, दयालु स्वभाव हुनुपर्छ, अरूमाथि सिम्पथी देखाउने, सहानुभूति देखाउने या एम्पथी देखाउने, समानुभूति देखाउने या कम्प्यासनेट हुने, होइन, कम्प्यासनेट भन्छौँ नि हामी, करुणा, कम्प्यासन भनेको करुणा, यो प्रदर्शन गर्नुपर्छ भनेर भन्छौँ। तर यसले के भन्छ भने ती भावनाहरू मान्छेलाई प्रकट गर्न त्यति धेरै गाह्रो हुँदैन अरे, कठिन। किनकि यदि तपाईँले कसैलाई दया गर्नुभएको छ, कसैप्रति कम्प्यासनेट हुनुभएको छ, कसैलाई मद्दत गर्नुभएको छ भने कहीँ न कहीँ तपाईँले आफूलाई अलिकति सुपिरियर पोजिसनमा राख्नु भएको छ अरे कि तपाईँलाई त्यो गरे बापत चाहिँ नि आफूलाई कहीँ न कहीँ एउटा सन्तुष्टि हुन्छ कि म त्यो गर्न सक्ने स्थानमा छु, मेरो परिस्थिति त्योभन्दा उनीहरूकोभन्दा राम्रो छ, मैले दया गर्न सकेँ, मैले सहयोग गर्न सकेँ भनेर व्यक्तिमा चाहिँ नि कुनै एउटा किसिमको सन्तुष्टि चाहिँ नि हुन्छ अरे कि म अलिकति सुपिरियर छु, म अलिकति माथि छु भन्ने। गाह्रो के हुन्छ अरे भने संस्कृतमा एउटा शब्द छ मुदित। अङ्ग्रेजीमा मैले खासै यसको एकदमै डाइरेक्ट ट्रान्सलेसन त पाइरहेको छैन, तर सायद सिम्पथेटिक जोय भन्छ होला, होइन। मुदित भन्ने चाहिँ एउटा यस्तो शब्द अरे कि जेन्युनली, वास्तविक रूपमा हृदयदेखि अर्को व्यक्तिको सफलतामा, अर्को व्यक्तिको खुसीमा त्यही मात्रामा रमाउन चाहिँ नि व्यक्तिलाई अत्यन्त नै गाह्रो हुन्छ अरे क्या। जति उसलाई दया गर्न, सहयोग गर्न सजिलो हुन्छ, अर्को व्यक्तिले आफूभन्दा बढी सफलता गरेको, अत्याधिक उन्नति गरेको, अत्याधिक खुसी भएको चाहिँ त्यही हिसाबले अर्को व्यक्तिलाई चाहिँ नि रमाउन, त्यही किसिमको भावना प्रकट गर्न चाहिँ नि कठिन हुन्छ अरे, बरु दया गर्न सजिलो हुन्छ। इन्ट्रेस्टिङ होइन? बरु के हुन्छ अरे भने जर्मनमा एउटा शब्द छ शादनफ्रोइड भन्छ क्या।
त्यही त।
शादनफ्रोइड भन्ने मैले अब नेपालीमा चाहिँ नि पाइनँ। शादनफ्रोइडले भनेको चाहिँ नि के भने अरूको असफलतामा, अरूको विपत्तिमा कहीँ न कहीँ अलिकति आनन्द लिनु, त्यो भावना चाहिँ व्यक्तिमा हुन्छ अरे। बरु केही मात्रामा हरेक व्यक्तिमा, मनुष्य जातिमै हुन्छ अरे, तपाईँमा हुन्छ, ममा हुन्छ, तिमीमा, सबैमा हुन्छ कहीँ न कहीँ। कि विशेष गरिकन यदि एउटै क्षेत्रमा छ या एउटै समाजमा छ भने अर्को व्यक्तिको अत्याधिक सफलता, अर्को व्यक्तिको अत्याधिक खुसीमा चाहिँ नि जेन्युनली, वास्तविक रूपमा त्यही मापदण्ड अनुसार चाहिँ नि रमाउनु चाहिँ व्यक्तिलाई अत्यन्त नै कठिन पर्छ। शादनफ्रोइड भन्ने जुन जर्मन शब्द हो, होइन। अब यो केही न केही मात्रामा सबैमा हुन्छ कि अब अत्याधिक मात्रामा भयो भने त मानसिक प्रब्लम हो, तर हामी स्वीकार नस्वीकार त्यो हुन्छ अरे कि। सो इन्ट्रेस्टिङ होइन, मान्छेमा चाहिँ नि दया गर्नु, अरूमाथि चाहिँ नि सहयोग गर्नु लाई चाहिँ मान्छेले बरु सजिलैसँग गर्न सक्छ। भोको मान्छेलाई खाना दियो भने उसलाई के लाग्छ भने ए मैले त उसलाई दिन सकेँ नि, म अलिकति उनै छु भन्ने उसले बाहिरी रूपमा प्रकट नगरे पनि भित्र कहीँ न कहीँ त्यो भावना उसले लिएर आउँछ अरे, होइन। तर त्यही भोको मान्छे चाहिँ नि तपाईँभन्दा बढ्ता सफलता हासिल गर्यो, तपाईँभन्दा पनि बढी खुसीको स्थानमा पुग्यो सोकल भने फेरि उसको त्यो सफलता र खुसी चाहिँ नि त्यही तह अनुसार चाहिँ नि अर्को व्यक्तिले रमाउन सक्दैन अरे कि।
त्यही त।
रमाउने खाले कहाँ सक्छ अरे भने यदि तिम्रो सफलतामा मेरो पनि सफलता गाँसेको छ भने फेरि तिम्रो सफलताले मलाई खुसी बनाउँछ। तर आफ्नो खुसी या सफलता गाँसेको छैन भने चाहिँ कहीँ न कहीँ व्यक्तिलाई
निराश।
निराश लाग्छ।
त्यही त, एकदम सही।
गन्थन होइन, यहाँ बसेर त्यही त हो नि, अब लकडाउनमा यसो सोचिरहे
तर एकदमै ट्रु कुराहरू।
ठुलो त इन्ट्रेस्टिङ होइन।
हो।
हाम्रो भावना हामीलाई थाहा हुँदैन नि हामीमा कस्तो किसिमको भावनाहरू के हुन्छ भन्ने। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के भनेको छ भने उसले हामी चाहिँ नि दृष्टिकोणको पनि दृष्टिकोणलाई आधार बनाएर जिरहेको हुन्छ अरे।
ए भन्नाले?
त्यो भनेको हामी आफ्नो पर्सपेक्टिभ पनि होइन, अर्कोको पर्सपेक्टिभ पनि होइन, पर्सपेक्टिभको पनि पर्सपेक्टिभ अनुसार चाहिँ नि जिरहेको हुन्छ। त्यो भनेको के भने मैले सोचे जस्तो पनि होइन रे, म तिमीले सोचे जस्तो पनि होइन रे। म चाहिँ नि आफूलाई को ठान्छु रे भने मैले तिमीले मेरो बारेमा के सोचेको छौ भन्ने आधारमा चाहिँ नि मैले आफ्नो को हो भन्ने ठान्छु
हो।
होइन। यो चाहिँ एउटा सोसियोलोजिस्ट 20औँ शताब्दीको अर्ली 20th century, 20औँ शताब्दीको चाहिँ सुरुवातमा एउटा सोसियोलोजिस्ट थियो चार्ल्स कुली भन्ने, उसले भनेको कि अङ्ग्रेजीमा चाहिँ एकदम सठिक रूपमा भनेको छ भने I'm not what I think I am, I'm not what you think I am, I am what I think you think I am.
हजुर हजुर। वाह।
Mouthful होइन?
हजुर।
ल छोडिदियो गन्थन।
ल, बाई।
नमस्कार, म राजेश हमाल। हामी सबैलाई थाहा छ कि पछिल्लो करिब 1.5 वर्ष भयो कोभिड-19 को महामारीको सामना विश्वले गरिरहेको छ र अहिले आएर यो दोस्रो लहर अत्यन्तै नै चुनौतीपूर्ण परिस्थिति सिर्जना गरेको छ, विशेष गरिकन हाम्रो राष्ट्र नेपालको लागि। र हामी सबैजना यसबाट चाहिँ नि आतङ्कित छौँ र कोभिड-19 को यो दोस्रो चरणको लहरलाई लिएर हामीमा धेरै किसिमको प्रश्नहरू र जिज्ञासाहरू पनि उत्पन्न भएका छन्, चाहे त्यो हाम्रो सिम्टम्सलाई लिएर होस्, चाहे यो रोगको बारेमा जानकारी गर्नको लागि होस्, किन नहोस्। र यो सबै कुराहरूलाई चाहिँ नि मध्यनजर गरेर क्युरा हेल्थ एप्स आएको छ र यो क्युरा हेल्थ एप्स मोरङ व्यापार सङ्घ र उद्योग सङ्गठन विराटनगरसँग सहकार्य गरेर आएको एप्स हो। यो एप्स यदि यहाँहरूले डाउनलोड गर्नुभयो, क्युरा हेल्थ एप्सलाई डाउनलोड गर्नुभयो भने यस मार्फत यहाँहरूमा भएका कुनै पनि प्रश्नहरू या कुनै किसिमको परामर्श यहाँहरूले लिनु छ, विशेष गरिकन कोभिड-19लाई लिएर भने यहाँहरूले विभिन्न डाक्टरहरूसँग सरसल्लाह लिने चाहिँ नि अवसर पाउनुहुनेछ। यो सबै सेवा निःशुल्क छ। यो अनलाइन मार्फत यहाँहरूले अडियो भिडियो परामर्श विभिन्न डाक्टरहरूसँग लिन सक्नुहुनेछ। त्यसैले क्युरा हेल्थ एप्सलाई डाउनलोड गर्नुहोस् र यहाँहरूमा भएका विभिन्न किसिमको जिज्ञासा, चाहे त्यो यहाँमा भएको सिम्टम्सलाई लिएर होस् या अन्य कुराहरू जुन चाहिँ यहाँहरूलाई कोभिड-19 को बारेमा जानकारी हासिल गर्नु छ, त्यसको लागि किन नहोस् क्युरा हेल्थ एप्स मार्फत यहाँहरूले विभिन्न डाक्टरहरूसँग चाहिँ नि निःशुल्क परामर्श लिन सक्नुहुनेछ। त्यसैले कृपया क्युरा हेल्थ एप्स डाउनलोड गर्नुहोस् र यहाँमा कुनै किसिमको चाहिँ नि दुविधा भयो या कुनै किसिमको सिम्टम्सहरू यहाँमा देखियो भने पनि यहाँ तुरुन्तै एकदमै हस्पिटल गइहाल्ने भन्दा पनि यो एप्स मार्फत डाक्टरहरूको सल्लाह लिनुभयो भने सायद तपाईँको परिस्थितिको बारेमा विभिन्न डाक्टरहरूले चाहिँ नि यहाँहरूलाई सही सल्लाह दिनुहुनेछ घरमै बसेर। त्यसैले क्युरो हेल्थ एप्स कृपया डाउनलोड गर्नुहोला र यसको फाइदा उठाउनुहोला। Thank you.